का उपलक्ष्यमा आयोजना गरिएको संविधान दिवस समारोह तथा सङ्गठनको 5औं केन्द्रीय कमिटीको बैठकका रूपमा आयोजना गरिएको यो कार्यक्रमका सभाध्यक्ष, सङ्गठनका अध्यक्षज्यू र आज संविधान दिवसको सन्दर्भ पारेर संविधान र दलित समुदायमा आधारित रहेर चाहिँ आफ्ना विचार प्रस्तुत गर्नुहुने सुशील विश्वकर्मा र जितु गौतमज्यू, दुवैजनाले विस्तृत रूपमा आफ्ना विचारहरू तपाईँहरूको बिचमा राख्नु भएको छ र अन्तर्क्रिया कार्यक्रम भने हुनाले मलाई लाग्दछ तपाईँहरूले पनि आफ्नो राय राख्नु बाँकी नै छ भन्ने म ठान्दछु। राखेर फेरि उहाँहरूले स्पष्ट पार्ने काम गर्ने होला। आयोजकहरूले मलाई 1-1.5 घन्टा समय दिए पुग्छ भन्नुभएको थियो। मैले पुरै 2.5 घन्टा समय दिइसकेको छु। त्यस अर्थमा चाहिँ अब शुभकामना, धन्यवाद भनेर जाँदा पनि हुन्छ जस्तो लाग्दछ। तर पनि केही कुराहरू तपाईँहरूका बिचमा राखेर म छोटोमा, धेरै लामो कुरा राख्ने पक्षमा छैन, छोटोमा कुरा राखेर तपाईँहरूबाट बिदा लिन चाहन्छु र तपाईँहरूको कार्यक्रम, अन्तर्क्रियाको कार्यक्रम, त्यसपछि बैठक जारी नै रहनेछ भन्ने मैले अपेक्षा राखेको छु। पहिले त हामीले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउँदै गरेका छौँ र नेपालको सबैभन्दा ठुलो पर्व कुनै हो भने यो संविधान जारी भएको दिन हो। नेपाल कहिले पनि कसैको उपनिवेश नभएको कारणले गर्दाखेरि नेपालमा स्वतन्त्रता दिवस हुँदैन। धेरै मुलुकहरूले उपनिवेशबाट स्वतन्त्र भएको दिनलाई राष्ट्रिय दिवसका रूपमा मनाउने गर्दछन्। हाम्रो मुलुकमा त्यस प्रकारको दिन हामीसँग छैन। त्यस अर्थमा हाम्रा लागि सबभन्दा ठुलो उत्सवको दिन कुन हो भनेर भन्दाखेरि चाहिँ जनता सार्वभौम भएको दिनका रूपमा, जनता अधिकार सम्पन्न भएको दिनका रूपमा संविधान जारी भएको दिन नै जनताका लागि सबभन्दा ठुलो दिन हो, राष्ट्रिय दिवस हो भन्ने अर्थमा हामीले असोज 3 लाई विशेष ढङ्गले मनाउने गरेका छौँ। राज्यको स्तरबाट टुँडिखेलमा बिहान कार्यक्रमको आयोजना हुने गर्दछ र दिउँसो मलाई लाग्दछ अब केही समय पछाडि दरबार मार्गमा विशेष समारोह आयोजना गरिँदैछ। त्यहाँ नागरिक स्तरमा यो दिनलाई मनाउने परम्पराको थालनी राज्य स्तरबाट हुँदैछ। राज्यले मनाउन सुरु नगर्दाखेरि हामीले पार्टीका तर्फबाट विशेष समारोह आयोजना गर्ने गर्दथ्यौँ। राज्य स्वयं आफैले नागरिक स्तरमा पनि यो दिवसलाई भव्यतापूर्वक मनाउने भनेर चाहिँ तयारी गरेपछि अब हामीले त्यसैलाई सफल पार्नु पर्दछ भन्ने अर्थमा पार्टीका तर्फबाट कुनै विशेष समारोह आयोजना गरेका छैनौँ र तपाईँहरूको यो कार्यक्रम आफैमा एउटा विशेष समारोह बन्न पुगेको छ पार्टीका लागि। त्यसका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। संविधान दिवस, राष्ट्रिय दिवसका उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र दलित र संविधानलाई केन्द्रबिन्दुमा राखेर दुईजना साथीहरूले जे विचारहरू प्रस्तुत गर्नुभएको छ त्यसका लागि म दुवैजना वक्ताहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले पटक पटक तपाईँहरूका बिचमा आउँदाखेरि र नेतृत्वका साथीहरूसँग भेटघाट हुँदाखेरि भन्ने एउटा सन्दर्भ छ। एउटा समय यस्तो समय आयो नेपालको राजनीतिमा कि राजनीतिक अधिकार भयो भने सबै चिज हल हुन्छ भन्ने प्रकारको मान्यता खडा गर्न खोजियो। वास्तवमा राजनीतिक अधिकार र सामाजिक परिवर्तन दुवै चिजलाई सँगसँगै लिएर जानुपर्दछ भन्ने हाम्रो पार्टीको सुरुदेखिको मान्यता हो। कतिपय यस्ता मान्यताहरू हुन्छन् जसलाई राजनीतिक अधिकारले मात्रै बदल्न सकिँदैन, सामाजिक र राजनीतिक दुवै विषयलाई सँगसँगै लिएर जानुपर्दछ भन्ने खालको पैरवी गर्दै आयौँ र त्यो मान्यतालाई हामीले भगत सर्वजितको परम्परा भनेर बुझ्ने गर्दछौँ। जबसम्म दलित समुदायलाई शिक्षामा जोड्न सकिँदैन, अरू प्रकारका विभेदका विरुद्धको आन्दोलनले मात्रै दलित समुदाय अधिकार सम्पन्न हुन सक्दैन भनेर उहाँले शिक्षामा जोड दिनुभयो। शिक्षाका माध्यमबाट विभेदका विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभयो। त्यही भएर हाम्रो आन्दोलनले भगत सर्वजितलाई अत्यन्त श्रद्धाका साथ समानताको आन्दोलनको अग्रजका रूपमा सम्मान गर्ने गर्दछ। त्यस अर्थमा आज जे परिवर्तन सम्भव भएको छ भगत सर्वजित जस्ता अगुवाहरूको योगदानको परिणाम हो भन्ने कुरालाई हामीले संस्मरण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। संविधान निर्माणका समयमा हामी त्यो परम्पराबाट अलिकति विचलित हुन खोज्यौँ। एक प्रकारले राजनीतिक अधिकार भयो भने त सबै चिज भइहाल्छ। अझ त्यति बेला त छलफल के चलेको थियो भन्दाखेरि क्षतिपूर्तिको अधिकार र अर्को चाहिँ गैर भौगोलिक सङ्घीयता भनेर चाहिँ अरूका लागि चाहिँ भूगोल सहितको सङ्घीयता, दलितका लागि चाहिँ भूगोल बिनाको सङ्घीयता भनेर चाहिँ चर्चामा ल्याइएको थियो र हाम्रै साथीहरू धेरै प्रभावित हुनुभयो। गैर भौगोलिक सङ्घीयता भए पनि हामीलाई चाहिन्छ भन्ने प्रकारको तर्क बहसहरू पनि चले। यथार्थ रूपमा भन्ने हो भने ती चिजहरू समाजलाई समानताको बाटोमा लैजानका लागि एक प्रकारले भने सही दृष्टिकोण थिएन। र आज अधिकारका दृष्टिकोणले भन्नुहुन्छ भने राजनीतिक अधिकारका दृष्टिकोणले संविधान र कानुन र नेपालमा सबै प्रकारका विभेदहरू अन्त्य भएको छ। र तपाईँहरूकै आग्रह अनुरोधमा नेकपा एमालेका तात्कालिक अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री भएका बखत छुवाछुत मुक्त राष्ट्र घोषणा पनि गर्न लगाउनुभयो, राज्यले घोषणा गर्यो। त्यस अर्थमा भन्ने हो भने समाजमा राजनीतिक र कानुनी रूपमा कुनै प्रकारको विभेदलाई संविधान र कानुनले मान्छ कि मान्दैन भन्दै मान्दैन। र विभेद एक प्रकारले भने दण्डनीय छ। संविधान र कानुनका भाषामा भन्ने हो भने विभेद एक प्रकारले भने सामाजिक अपराधका रूपमा चाहिँ संविधान र कानुनले मान्दछ। तर के समाजमा विभेद अन्त्य भइसकेका छ? अन्त्य त भएको छैन। त्यस अर्थमा यो समाजमा दण्डनीय हुँदा हुँदै पनि समाजभित्र विभेद किन जीवित रहन्छ भन्दाखेरि यो एक प्रकारको सामाजिक प्रबन्धहरू, सांस्कृतिक मान्यताहरू, धार्मिक मान्यताभित्र चाहिँ जडताका रूपमा रहेका सोचहरू मान्छेले हत्तपत्ती छोड्दो रहेनछ। त्यो चिजलाई बदल्नका लागि लामो निरन्तरको सामाजिक आन्दोलनको आवश्यकता पर्दछ। त्यस अर्थमा हामीले सामाजिक रूपमा यी प्रश्नहरूमा छलफल बहस गर्न सकेनौँ भने ती विषयहरूलाई स्थापित गर्न कानुन र संविधानले मात्रै सक्दो रहेनछ भन्ने कुरा बुझेर अब हामीले सुशीलजीले जितुजीले भने जस्तै अधिकारका प्रश्नमा के के अधिकार प्राप्त भएको छ, त्यसको कसरी प्रयोग गर्ने, कसरी अभ्यास गर्ने भन्ने कुराका सन्दर्भका बारेमा समुदायलाई सचेत पार्नै पर्यो। सँगसँगै समाजमा सामाजिक जागरणको अभियान पनि हामीले सञ्चालन गर्नुपर्दछ। कहिलेकाहीँ कस्तो कुरा उठ्ने गर्दछ त भनेर भन्दाखेरि खास गरी दलित समुदाय भर्सेस गैर दलित समुदायका बिचको द्वन्द्वको कुराकानी गरिरहँदाखेरि कतिपयले भन्ने गरे सुन्दछु म चाहिँ, दलितहरूभित्रै पनि त विभेद छ नि, एउटा दलित समुदायले अर्को दलित समुदायलाई पनि त विभेद गरिरहेकै छ नि भनेर भन्ने गर्नुहुन्छ अथवा त्यस्ता कुराहरू सुनिन्छ। जो स्वयं आफै जातीय उत्पीडनमा परेको छ त्यही समुदायभित्र पनि विभेद छ भन्ने कुराबाट उत्पीडनको जस्टिफिकेसन हुँदैन, तर पनि फेरि छ, सत्य त त्यही हो। भन्नुको अर्थ के हो त भन्दाखेरि यी चिजहरू उत्पीडनमा परेको समुदाय स्वयं आफैले पनि विभेदका विरुद्धमा चाहिँ आफूभित्र चाहिँ समानता प्रवर्धन गर्न किन सकिरहेको छैन भनेर भन्दाखेरि त्यसको जगमा चाहिँ सामाजिकता छ, त्यसको जगमा संस्कृति छ, सांस्कृतिक मूल्यहरू छन्, धार्मिक आस्था र विश्वासहरू छन्, जसले उसलाई गहिरो गरी जकटेर राखेको छ। त्यस अर्थमा तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि कस्तो प्रकारको प्रवृत्ति छ भनेर भन्दाखेरि अब कहिलेकाहीँ हाम्रो आन्दोलनको पनि नेचर हेर्दाखेरि हो समानताका लागि त्यो कुरा जरुरी छ, त्यसले मलाई लाग्छ सुधारमा योगदान पनि गर्छ होला एक हदसम्म। तर हामी के कुरामा जोड दिन खोजिराखेका छौँ भनेर भन्दाखेरि हामीले जुन प्रकारको सांस्कृतिक मान्यताले जाति भेदलाई जन्मायो त्यही सांस्कृतिक मान्यताको प्रवर्धन गर्न खोजे जस्तो। अब अस्ति पशुपतिमा एकजना दलितले चाहिँ पुराण लगाउने मौका पाएपछि एक प्रकारले चाहिँ क्रान्ति भए जस्तो ठान्यौँ हामीले। धार्मिक परम्परामाथि त एक प्रकारको रेभोल्युसनै भनौँ, तर त्यसले जुन ठाउँमा अन्धविश्वास, कुरीति, कुप्रथा, कुपरम्परा छ त्यो ठाउँका मान्छेलाई त्यसले छोयो कि छैन? छुँदैन। किनकि पशुपतिमा जे गरिएको छ त्यो त धार्मिक व्यापार हो, बुझ्नु भएन? विभिन्न पन्थ सम्प्रदायहरूले पैसा सङ्कलन गर्नका लागि गरेका विज्ञापनद्वारा, तामझामद्वारा गरिएका पर्वहरूमा विभिन्न समुदायहरूलाई देखाउनु, मान्छेलाई आकर्षित गर्नु, यो पुँजीवादको विशेषता हो। त्यसले सुधार गर्छ कि गर्दैन भनेर भन्दाखेरि ग्रामीण जीवनलाई त छोएको छैन त सर। ग्रामीण जीवनमा जुन प्रकारका पछौटे चिन्तन, कुसंस्कारहरू, कुसंस्कृतिहरू जे छन् त्यो चिजले हो हाम्रो समाजमा विभेदलाई कायम राखेको। जबसम्म हामी ती समाजमा गहिरो गरी जरा गाडेर बसेका सामाजिक कुप्रभावहरूबाट समाजलाई मुक्त गर्न सक्दैनौँ, पन्थ सम्प्रदायका नाममा गरिने एक प्रकारको धार्मिक क्रियाकलाप जो चाहिँ धर्म व्यापार, त्यसप्रति समुदायको आकर्षणले सांस्कृतिक रूपान्तरण हुन्छ? हुँदैन। सांस्कृतिक रूपान्तरण त हाम्रो सामाजिक मूल्यको रूपान्तरणसँग जोडिनु पर्दछ। त्यसप्रतिको हाम्रो सामाजिक दृष्टिकोणको रूपान्तरणको आवश्यकता पर्दछ। त्यो के हो त? यथार्थ रूपमा भन्ने हो भने हामीले हाम्रो समाजमा जातिभेदको जग के हो भन्ने कुराका सन्दर्भको कुराकानी गर्दाखेरि अहिले हाम्रो जुन प्रकारका धर्म संस्कृतिहरू निर्माण भए ती धर्म संस्कृतिहरूको आधार के हो त भन्दाखेरि कृषि युग र कृषिभन्दा बाहेकका पेसाहरू वा अर्को अर्थमा भन्ने हो भने जति बेला परम्परागत कृषि युगमा अलिकति आधुनिकताको औजारहरूको प्रयोग हुन थाल्यो, त्यस पछाडि चाहिँ नयाँ पेसाहरूको उदय भयो। धातुको काम सुरु हुन थाल्यो, छालाको काम सुरु हुन थाल्यो।
कपडाको काम सुरु हुन थाल्यो। त्यो कामसँग जोडिएको समुदायलाई परम्परागत कृषि समाजमा आधारित समुदायले त्यो कामलाई हेर्ने दृष्टिकोण, नयाँ पेसालाई हेर्ने दृष्टिकोण भित्र एउटा पर्खाल लगाइदियो। जो परम्परागत कृषि कर्ममा जोडिन्छ उनीहरू चाहिँ एक खालका हुन्, अर्को प्रकारको कर्म गर्नेहरू अर्को खालका हुन् भन्नेबाट एक प्रकारले समाजलाई विभाजित गर्ने काम गर्यो। हो, त्यो कामभित्र चाहिँ दासयुगले पनि काम गर्यो। कृषि युगमा दास प्रथा थियो, दास प्रथाभित्रका दासहरूलाई अर्को काममा लगाउनु पर्दछ भन्ने मान्यता पनि जोडिएको कारणले गर्दाखेरि एकातिर दास प्रथाको अवशेषका रूपमा, अर्कोतर्फ चाहिँ नयाँ पेसालाई परम्परागत पेसामा संलग्न रहनेहरूले, पशुपालन गर्नेहरूले, कृषि कर्म गर्नेहरूले त्यो पेसालाई चाहिँ आफ्नो समाजभन्दा बाहिरको कुरा ठान्नेबाट चाहिँ समाजमा जातिभेदको जन्म भयो र त्यो जातिभेदलाई धर्म संस्कृतिमा ढाल्ने काम भयो। आज जुन प्रकारले चाहिँ समाजमा गहिरो गरी जातीयताको विभेदको एउटा पर्खाल खडा भएको छ, त्यो पर्खाल केले खडा गर्यो त भन्दाखेरि सामाजिकताले, संस्कृतिले, धर्मले खडा गर्यो। त्यो चिजको रूपान्तरणको प्रश्न चाहिँ अब हामी कस्तो हुन्छ भनेर भन्दाखेरि धर्म संस्कृतिभित्र रूपान्तरणका सन्दर्भका बारेमा दलित समुदायभित्रबाट धर्मको अध्ययन गरेको, धर्मशास्त्रको अध्ययन गरेकोले त्यो विषयमा बहस गर्छ भने त्यो प्रगतिशील हो। बुझ्नु भएन? जे पुरोहितहरूले, पण्डितहरूले जे कर्म गर्छन् त्यही कुराको वाचन गर्दै हिँड्छ भने त त्यो त त्यही परम्पराको अनुयायी हो नि। हेर्ने कसरी? पुरोहितहरूले जे गर्छन् त्यही काम दलितको एकजना मान्छेले त्यही काम गर्न थाल्यो भने त उसले त्यही परम्पराको अनुयायीका रूपमा आफूलाई प्रस्तुत गर्यो, जुन परम्पराले दलित समुदाय र गैर दलित समुदायका रूपमा धर्म संस्कृतिको पर्खाल खडा गर्यो। रूपान्तरण केमा त भन्दाखेरि त्यो रूपान्तरणको प्रश्नमा चाहिँ धर्म संस्कृतिको अध्ययन गर्ने दलित समुदायका अगुवाहरूले त्यो रूपान्तरणका प्रश्नमा धार्मिक बहस गर्न सुरु गरे भने बल्ल हुन्छ। त्यहाँ उनीहरूले भन्न सक्नु पर्यो, मैले पढेका कारणले मलाई स्वीकार्य बनाउने कुरा होइन, धर्म संस्कृतिले हाम्रो समुदायका मान्छे जो समाजका लागि अपरिहार्य प्रकारका उत्पादनका काममा संलग्न हुने गर्दछन् उनीहरूप्रतिको विवेक बेठिक हो भन्ने कुराको प्रवचन दिन थाल्यो भने त्यो प्रवचन हुन्छ समाजको रूपान्तरणको प्रवचन। विगतका पण्डितहरूले जे गरेका छन् त्यही कुराको प्रवचन गर्ने कुरा चाहिँ क्रान्ति हो र? हेर्दाखेरि त देखिन्छ स्वीकार्य भयो समुदाय, अर्थात् धर्म संस्कृति नपढेका कारणले मात्रै हामीलाई स्वीकार नगरेका रहेछन्। हामीले चाहिँ आरन छोडेपछि त हामीलाई स्वीकार गर्दा रहेछन्, अथवा हामीले चाहिँ कल चलाउनु छोडेपछि स्वीकार गर्दा रहेछन्, पितलको काम, सुनको काम, तामाको काम गर्न छोडेपछि स्वीकार गर्दा रहेछन्, धर्मशास्त्र पढेपछि पशुपतिमा प्रवचन गराउँदा रहेछन्। यसले दिने सन्देश चाहिँ के हो त? कर्म अस्वीकार्य छ, कर्म बदल्छौ स्वीकार्य छ भन्ने कुरा जतिको गलत चिन्तन के हुन सक्दछ? त्यस अर्थमा समाजमा ल्याउनु पर्ने बदलाव के हो त भन्दाखेरि जुन कर्म आजको समाजको आवश्यकता हो त्यो कर्ममाथि विश्वास गर, घृणा होइन, त्यसमाथि विभेद होइन, आत्मसात गर, त्यसले नै समाजलाई बलियो बनाउँछ, समृद्ध बनाउँछ भन्ने प्रकारको चिन्तनको खाँचो छ भन्ने कुरा बुझ्न सक्नु पर्दछ। नत्र के भइदिन्छ भनेर भन्दाखेरि तिमी आफ्नो परम्परागत कर्मका कारणले दलित भएका हो, त्यो कर्म छोडेर चाहिँ धर्मशास्त्र पढ, पण्डिताई गर, तिमी मुक्त हुन्छौ। के हामीले खोजेको छुवाछुत विरुद्धको अभियानको बाटो यही हो? होइन। त्यस अर्थमा हामी हाम्रो बाटो के हो, हाम्रो दिशा के हो, हामी हिँड्नुपर्ने के हो भन्ने कुरामा सबभन्दा पहिले स्पष्ट हुनुपर्दछ। हो, त्यस्ता चिजहरूले समाजमा हलचल पैदा गर्छन्।
तर त्यसभित्रको अन्तर्य के छ भन्ने कुरा नबुझ्ने हो भने के हुन्छ भने समाज परिवर्तनको बाटो सही तरिकाबाट जाँदैन। एकजना दलित समुदायको व्यक्तिलाई समाजले नायक बनाइदिन्छ। के बापत बनाउँछ त भन्दाखेरि उसले आफ्नो परम्परागत बाटो छोडेका कारणले तिमीलाई हामीले स्वीकार गर्यौँ भन्दछ। समाजको विभेद त बाँकी नै रहन्छ। र समाजको विभेदलाई, विभेदका पर्खालहरूलाई भत्काउने कुरा नै मुख्य प्रश्न हो भन्ने कुरालाई कम्तीमा यो आन्दोलनले सही ढङ्गले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। यस्ता कुराहरूमा कुन ढङ्गले सोच्ने, कुन ढङ्गले विश्लेषण गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराका सन्दर्भमा त्यो दृष्टिकोणका आधारमा अगाडि बढ्नुपर्दछ। मैले तपाईँहरूको कार्यक्रमहरूमा सहभागी हुने कुरामा के भन्ने गर्दछु भन्दाखेरि नेपालमा किन आधुनिक व्यवसाय इलम उद्यमप्रति नेपाली समुदाय सकारात्मक र सफल किन हुन सकेन? परम्परागत कृषिप्रति मान्छे विमुख भइसके। आजको सबभन्दा ठुलो चुनौती के हो त भन्दाखेरि आज समाजमा मान्छेले एकदम सबै मान्छे बेरोजगार भएर विदेश गए जस्तो चर्चा भइराखेको छ। आज युवाहरूको फ्रस्ट्रेसनको कारण के छ? देशमा केही गर्न पाइँदैन, विदेशमा गएर के गर्ने भन्ने प्रकारको एउटा मनोविज्ञान सिर्जना गरिएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली समाजमा झन्डै झन्डै 70% मान्छेहरू वा 70% परिवारहरू कुनै न कुनै प्रकारले कृषि पेसामा जोडिएका छन्। र कृषि कस्तो छ? परम्परागत छ, निर्वाहमुखी छ, गुजारामुखी छ। र आजको पढेको नयाँ युवा पुस्ता त्यो परम्परागत कृषिमा संलग्न हुन खोजेन, किनकि हामीले उसलाई यस्तो बनायौँ कि स्कुल जाँदाखेरि चाहिँ टाई लगाउन सिकायौँ, कपडामा माटो लाग्यो भने टकटकाइदिन थाल्यो, उसलाई सुकिलो मुकिलो बनाएर चाहिँ स्कुल पठाउन खोज्यौँ हामीले। र के भन्यौँ त भन्दाखेरि धुलो मैलो आदि इत्यादि चाहिँ नराम्रो चिज हो, सुकिलो मुकिलो हुने चिज चाहिँ राम्रो चिज हो भनेर चाहिँ उसलाई स्कुलिङ गर्न थाल्यो। त्यसपछि ऊ गएर चाहिँ हिलोमा माटोमा खेलेर खेतीपाती गर्ने कुरा त उसको दिमागमा चढ्दै चढेन, यो त नराम्रो काम हो। परम्परादेखि गर्दै आएको काम आजको पुस्ताका लागि नराम्रो भइहाल्यो। कृषि एउटा पुस्ताका लागि नराम्रो। अब दलित समुदायले अपनाउँदै आएको पेसा आजका सन्दर्भमा भन्नेमा ती पेसाहरू आधुनिक व्यवसायका आधारशिला हुन्। त्यही पेसालाई आधुनिकरण गर्ने कुरा गर्यो भने दलित समुदायका नयाँ पुस्ताले के भन्न थाले, जुन कामले हामीलाई विभेद गर्यो त्यही काम हामीले किन गर्ने? अब त्यो काम पनि दलित समुदायका नयाँ युवाहरूले त्यो काम पनि नगर्ने भए, फलामको काम पनि नगर्ने भए, सिलाइ पनि नगर्ने भए, त्यसपछि भाँडा बनाउने काम पनि नगर्ने भए, खेती गर्ने पुर्खाका सन्तानले पनि खेती गर्न छोडिदिने, यतातिर चाहिँ शिल्प व्यवसायको काम गर्नेहरूले पनि शिल्प व्यवसाय छोडिदिने। यो समाज के कुराको जगमा चाहिँ अगाडि बढ्यो? सबैले आफ्नो उद्यम र इलम चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्न नसकिकन चाहिँ त्यो नयाँ पुस्ता जतिलाई चाहिँ अब इलम गर्नका लागि कहाँ पठाउने भन्दा विदेश पठाउने। किनकि हामीले चाहिँ गर्दै आएको आफ्नो कामका सन्दर्भमा नयाँ पुस्तालाई यो राम्रो काम हो भन्न सकेका छैनौँ। दलित समुदायले पनि आफ्नो परम्परादेखि गर्दै आएको काम नै यो काम राम्रो काम हो, समाजका लागि अपरिहार्य छ, यही कामलाई हामीले आधुनिकरण गर्नुपर्दछ, प्रविधिको प्रयोग गरिकन यो कामबाट चाहिँ राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने चेतना दिन सक्ने आत्मविश्वास हामीभित्र पनि भएन।
र परम्परागत खेतीपाती गर्ने समुदायले पनि के गर्न सकेन त भने यो खेतीपातीलाई नै आधुनिकरण गरेर जानुपर्दछ, यो नि राम्रो काम हो भन्न सकेन। त्यही भएर नयाँ पुस्ता के भयो त भन्दाखेरि पुरानो पुस्ताले गरेका काम चाहिँ गर्न नमान्ने भयो। समाजमा बेरोजगारी किन जन्मियो भन्दाखेरि जे काम हामीले गर्दै आएका छौँ त्यो काम नयाँ पुस्ताले गर्न नमानेपछि के हुन्छ? समाजमा कामको खडेरी पर्दछ। आज हाम्रो समाजमा के भएको छ? कामको खडेरी परेको छ। जे काम पहिलेदेखि गर्दै आएका छौँ त्यहाँ काम गर्ने मान्छे छैन। जसै मलाई कस्तो लाग्दछ भन्दाखेरि सुनका गरगहना बनाउने कालीगढहरू चाहिँ इन्डियाबाट ल्याउनु परिराखेका होला सहर बजारमा, होइन? गरगहना बनाउने जति ठुला पसलहरू छन् त्यहाँका कालीगढहरू कहाँका होला नि त भन्दाखेरि इन्डियाबाटै आएका होला। त्यस पछाडि गार्मेन्टमा, टेलरिङ सेक्टरमा वा आजका चाहिँ आधुनिक ब्रान्डहरूले चाहिँ सिलाइ गर्नका लागि चाहिँ मजदुर कहाँबाट ल्यायो होला भन्दाखेरि चाहिँ इन्डियाबाट ल्यायो होला। काट्ने काम पनि सिउने काम पनि कहाँका मान्छे आएर गर्छन् भन्दाखेरि इन्डियाका मान्छे आएर गर्छन्। अब भाँडाकुँडा त अब हामीले बनाउने भाँडाकुँडा त अब इन्डियाबाट आउने चाहिँ आल्मुनियमले, प्लास्टिकले, केले केले मेसिनका भाँडाकुँडाले अब हाम्रा परम्परागत राम्रा तामाका, पित्तलका, काँसका भाँडाकुँडा त हराइसक्यो। बजारमा खोज्न गयो भने नेपालीले बनायो कि चाइनाबाट पठाइदियो, इन्डियाबाट पठायो भन्दाखेरि इन्डियाबाट पठाएका, चाइनाबाट पठाएकै धेरै देखिन थालिसक्यो। हामीलाई चाहिने चिज हामीले उत्पादन गर्न छोडिदिइसक्यो र बाहिरबाट ल्याउने भइसक्यो। त्यस अर्थमा हाम्रो सामाजिक विभेदले के गरिदियो भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले गर्दै आएका पेसाहरूको महत्त्वलाई नै अस्वीकार गर्ने, त्यसको रूपान्तरणको योजनालाई नै अस्वीकार गर्ने। र मलाई लाग्दछ दलित समुदायका चाहिँ अगुवाहरूले चाहिँ आफ्नो पुस्तालाई आफ्नो सिप हस्तान्तरण गर्न सक्ने अवस्था छ कि छैन भनेर भन्दाखेरि अब लगभग सकिन थालिसक्यो। जुन चिजले हाम्रो आजसम्मको जीविका चलेको छ त्यो चिज हामीले चाहिँ नयाँ पुस्तालाई दिन नसक्ने भइसक्यो। यस्तो प्रकारको खाडल खडा भइसक्यो। हामी त्यो काम चाहिँ अब गर्न नसक्ने अवस्थामा नभएपछि के हुन्छ? त्यो चिज अर्को चिजले विस्थापन गरिदिन्छ। त्यो विस्थापनको प्रक्रिया सुरु भइसक्यो। त्यस अर्थमा हामीले सोच्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि कुनै पनि उत्पादनको ढाँचाका आधारमा समाजलाई विभेद गर्ने परिपाटी नै हाम्रो विकास र समृद्धिको बाधक बन्यो भन्ने कुराको बहस गरिकन हरेक प्रकारका उत्पादनहरू, हरेक प्रकारका उद्यमशीलताहरूमाथि सम्मान गर्ने संस्कृति निर्माण गर्ने कुरामा हाम्रो आन्दोलनले नेतृत्व गर्नुपर्दछ, अगुवाई गर्नुपर्दछ। त्यसलाई छोडेर चाहिँ सम्मान प्राप्त गर्ने बाटो चाहिँ अवसानको बाटो हुन्छ नि, छोड्यो भने मुक्त भइन्छ भन्ने प्रकारको, आफ्नो परम्परागत कर्म छोडेपछि त स्वीकार्य हुन्छ नि भन्ने प्रकारको जे सन्देश दिन खोजियो पशुपतिबाट, त्यो चिज चाहिँ फेरि हामीलाई गलत बाटोमा लैजाने खालको चाहिँ दृष्टिकोण हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। झट्टै हेर्दाखेरि समुदायको मान्छे पनि धार्मिक रूपमा स्वीकार्य भयो भन्ने कुरा एउटा पक्ष हो, तर त्यो सँगसँगै दिन खोजिएको सन्देश के हो त भन्दाखेरि आफ्नो पेसा व्यवसाय छोडेका कारणले चाहिँ तिमीलाई स्वीकार्य गरे हो भन्ने प्रकारको सन्देश जुन दिने प्रयत्न भयो त्यो चाहिँ अत्यन्त हानिकारक हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आजभोलि एउटा भाषा चलन चल्तीको एउटा भाषा धेरै चर्चामा ल्याउन खोजिन्छ, कर्मका आधारमा पो श्रेणी विभाजन भएको हो त। यो कस्तो विचित्रको तर्क हो? कामका आधारमा श्रेणी विभाजन, त्यो काम पनि त्यस्तो काम जो तुलनात्मक हिसाबले कृषि युगलाई बलियो बनाउने कर्म चाहिँ श्रेणी विभाजनका हिसाबले तल हुन सक्दछ। जसो कि काठको मात्रै हलोले जोत्न नसक्ने जमिनभित्र फाली चाहिने भयो। पहिले त मान्छेले त्यही ठाउँ मात्रै खनी खोस्री गर्यो जुन ठाउँमा चाहिँ माटो कडा थिएन, नरम माटो थियो, त्यही चिजमा खेती गर्न सुरु गर्यो। सुरु सुरुमा जब खेती गर्ने जमिनको कमी हुँदै गयो, त्यसपछि कडा माटोमा खेती गर्नु परेपछि फालीको चाहिँ आवश्यकता पर्यो। फालीका लागि फलामको आवश्यकता पर्यो। फलामका लागि खानी खन्ने मान्छे चाहियो, फलाम गाल्ने मान्छे चाहियो, फाली बनाउने मान्छे चाहियो। अर्थात् कृषि युगको विकासको उपल्लो चरणमा चाहिँ यी प्रविधिहरू विकसित भए। जति बेला मान्छे जङ्गलमा बस्दथ्यो त्यति बेला मान्छेले कपडा बुन्ने कल्पनै गरेन। सबभन्दा पहिले मान्छेले कपडाका रूपमा के लगायो भन्दाखेरि रुखका बोक्रा प्रयोग गर्यो। त्यसपछि मान्छेले चाहिँ जनावरका छालालाई पनि प्रयोग गर्न सकिन्छ भनेर जनावरका छाला प्रयोग गर्यो। त्यसपछि जनावरका ऊनहरूमा न्यानो हुन्छ भनेपछि ती ऊनहरूलाई चाहिँ न्यानो बनाउने काममा प्रयोग गर्दै जाँदाखेरि चाहिँ उनको कपडा बनाउन जाने। त्यसपछि उसले चाहिँ रेशा निकाल्न जान्यो र रेशा निकाल्न जानेपछि बल्ल कपडा बुन्न जान्यो र कपडा बुन्न जानेपछि बल्ल सिउन जान्यो। सिलाइको आविष्कार कति बेला भयो भन्दाखेरि कपडा बुन्न जानेपछि भयो। अर्थात् सिलाइ भने त आधुनिक पेसा हो नि। त्यो पेसालाई हामीले विजातीय पेसा बनाउने खालको कुरा गर्दाखेरि आजको आधुनिक समाजमा, सभ्य समाजमा मान्छे नाङ्गे हिँड्न सक्दैन, कपडा लगाउनु पर्दछ। त्यो कपडा लगाउने वर्ग चाहिँ समाजमा कसरी अछुत हुन सक्दछ? हामीले बहस गर्न सकेनौँ समाजमा, वर्ग जन्मियो। त्यस अर्थमा कर्मका आधारमा गरिएको यो प्रकारको विभाजन भनेर जे कुराको चित्रण गर्ने गरिएको छ त्यो चित्रण नै समाजको विकासको बाधक चिन्तन हो भन्ने कुरामा जबसम्म हामी बहस गर्न सक्दैनौँ, संविधानले कानुनले मात्रै यो हाम्रो मानसिकतामा, हाम्रो धर्म संस्कृतिमा गहिरो गरी प्रभाव पारेको चिजको अन्त्य हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। त्यस अर्थमा कुनै पनि दृष्टिकोण निर्माण गर्ने कुरा के हुन्छ भन्दाखेरि उत्पादनसँग, उत्पादन सम्बन्धसँग, अर्थ राजनीतिसँग त्यसलाई विश्लेषण गर्ने क्षमता हामीले विकास गर्न सक्यौँ भने मात्रै हामी रूपान्तरणको काममा सक्षम बन्न सक्दछौँ, प्रभावकारी बन्न सक्दछौँ। त्यस अर्थमा हामीले मुक्ति समाजका तर्फबाट नेतृत्व गर्दाखेरि आफ्नो समुदायको त्यो पेसाको गर्व गर्ने खालको कुरा र त्यो गर्व गर्न समाजलाई बाध्य पार्ने प्रकारको वैचारिक राजनीतिक बहसको कुरा के होइन त भनेर भन्दाखेरि हामी कर्मका आधारमा पछाडि परेका हौँ भन्ने धार्मिक मान्यताको अनुसरणकर्ताका रूपमा होइन, आफूले परम्परादेखि पुर्खादेखि गर्दै आएका कामहरू चाहिँ समाजका आधुनिक समाज निर्माण गर्ने आधारशिला हुन् र त्यसलाई सम्मान नगर्दाखेरि हाम्रो समाज आधुनिक विकासको प्रक्रियामा पछाडि परेको हो। यो समाजलाई समृद्ध बनाउने हो भने यी सबै पेसाहरू राष्ट्र निर्माणका लागि आधारशिला हुन् र त्यसको आधुनिकरण गर्नुपर्दछ भन्ने मान्यताको पैरवीकर्ताका रूपमा तपाईँहरूले आफूलाई उभ्याउन सक्नुपर्दछ। नयाँ पुस्तालाई त्यो हिसाबले तयार गर्न सक्नुपर्दछ। त्यसले नै नेपालमा नयाँ क्रान्तिको जन्म दिन्छ, त्यसले नै नयाँ समाजको निर्माणमा योगदान पुर्याउँछ। त्यसर्थ मैले तपाईँहरूसँग हरदम भन्न खोजेको पक्ष के हो त भन्दाखेरि राजनीतिक अधिकारले मात्रै सबै चिज हुँदैन, त्यसलाई सामाजिक आर्थिक प्रश्नसँग जोडेर बुझ्ने र विश्लेषण गर्ने परिपाटीको विकास गर्नुपर्दछ भन्ने कुरा यस अर्थमा मैले तपाईँहरूका बिचमा जोड्न खोजेको हुँ। अर्कोतर्फ स्वाभाविक रूपमा राजनीतिक अधिकार र कानुनलाई अभ्यासमा लाने सन्दर्भका बारेमा जितुजीले धेरै विषयहरूको चर्चा गर्नुभएको छ। के के विषयहरू हामीले प्राप्त गरेका छौँ अधिकारका रूपमा तिनलाई कसरी स्थापित गर्नुपर्दछ भन्ने विषयका बारेमा चर्चा गर्नुभएको छ। म ती विषयहरूका सन्दर्भमा गर्ने पैरवीहरू तपाईँहरूले संस्थागत रूपमा अगाडि बढाउने कुरा जायजै हुन्छ भन्ने म ठान्दछु। तर म तपाईँहरूसँग के भन्न चाहन्छु त भन्दाखेरि हामीले अब यो समुदायलाई कुन तरिकाबाट राष्ट्र निर्माणको अभियानमा सशक्तिकरण गर्न सक्दछौँ, अगाडि बढाउन सक्दछौँ भन्ने कुराका सन्दर्भका बारेमा अलिक फरक हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। एउटा हामीले संविधानमा भनेका छौँ, दुईटा कुरा संविधानको मौलिक अधिकारभित्र समावेश छ। एक पटकका लागि भूमि नभएका दलितहरूलाई भूमिको अधिकार हुनेछ, आवास नभएका नागरिकहरूलाई आवासको अधिकार हुनेछ। यो एक प्रकारले राज्यले त्यसलाई संविधानले आत्मसात गरेको विषय हो र अब अहिले हामी भूमि आयोग गठन गर्ने प्रक्रियामा छौँ र भूमि आयोगको एउटा महत्त्वपूर्ण टास्क के हुनेछ भनेर भन्दाखेरि भूमिबाट वञ्चित रहेका दलित समुदाय जो भूमिविहीन छन् उनीहरूलाई भूमिको अधिकार दिलाउने कुरा। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि यो आयोग गठन भइसकेपछि तपाईँहरूले भूमि नभएका जति दलितहरू हुनुहुन्छ त्यसलाई भूमि आयोगसँग जोड्ने अभियानको नेतृत्व पनि तपाईँहरूले गर्नुपर्दछ। खास गरी दलित समुदायका भूमि नभएका जति पनि दलित समुदायका परिवारहरू छन् उनीहरूलाई भूमि आयोगसँग जोडेर भूमिको अधिकार दिलाउने कुरामा सङ्गठनले अभियानका रूपमा भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर आवासको अधिकार राज्यले सुनिश्चित गरेको छ र आवासको अधिकारका सन्दर्भका बारेमा जुन प्रकारका मापदण्डहरू राज्यले बनाएको छ ती मापदण्डभित्र चाहिँ पारिवारिक आवश्यकताहरू पुरा हुन सक्ने अवस्था देखिया छैन। कस्तो देखिन्छ भन्दाखेरि एउटा निश्चित समयमा सहरका कुनै ठाउँहरूमा चाहिँ दुई कोठे तीन कोठे भवन बनायो दलित समुदायका नाममा, अलिकति त्यो दलित समुदाय चाहिँ थोरै आर्थिक रूपमा सबल भयो भने उसले त्यो घर छोडेर अर्को ठाउँमा सरिहाल्छ। त्यो राज्यले दिएको आवास के हुन्छ भने खण्डहरमा परिणत हुन्छ। मैले धेरै ठाउँ देखेको छु त्यस्तो कुराहरू चाहिँ। अर्थात् आवासको अधिकार चाहिँ कम्तीमा एउटा परिवारले निश्चित अवधिसम्मको उसको आवश्यकतालाई पुरा गर्ने हिसाबले त्यो आवासको अधिकारको डिजाइन बनिएको छ कि छैन भनेर भन्दाखेरि डिजाइन बनिएको छैन। एउटा परिवारका लागि चाहिने जे कुरा हुन्छ त्यो कुरा चाहिँ त्यो आवासले सुनिश्चित गरेको छ कि छैन भन्दा गरेको छैन। अत्यन्त सङ्कटमा भएका बेला दुई कोठा पनि उसका लागि चाहिँ आश्रय बन्छ, तर अलिकति जीवन सुध्रियो भने उसले त्यसलाई चाहिँ अभाव ठान्न थालिहाल्छ। त्यसपछि ऊ अर्को ठाउँमा गएर चाहिँ आफ्नै लगानीमा त्योभन्दा सुविधा सम्पन्न घर बनाउन पुग्दछ र राज्यले दिएको त्यो दुई कोठे घर चाहिँ पछि खण्डरमा बदलिन्छ। त्यस अर्थमा हामीले सुधार गर्नुपर्ने विषयहरू कस्ता छन् भन्दाखेरि यो आवासको अधिकारलाई पनि पर्फेक्ट रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि आवासविहीनहरूले चाहिँ राज्यसँग छलफल गर्नुपर्ने विषयका रूपमा रहेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर राज्य के कारणले पर्याप्त सुविधायुक्त आवासको योजना कार्यान्वयन गर्न सकिरहेका छैन भनेर भन्दाखेरि राज्यसँग स्रोतको अभाव छ। आखिर जोडिन्छ कहाँ भनेर भन्दाखेरि सबै कुरा केमा जोडिन्छ भन्दाखेरि स्रोतमा जोडिन्छ। रोजगारीको अधिकार संविधानले भनेको छ, सबैका लागि रोजगार। तर त्यो सबैका लागि रोजगार कहाँ गएर चाहिँ पुग्याउनु पर्ने बाध्यता भयो त भन्दाखेरि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 100 दिनको रोजगारीका रूपमा एक प्रकारले चाहिँ राज्यले रोजगारी दिएको छ कि छैन भन्दाखेरि दिएको छ। जो बेरोजगार छु भनेर भन्छ उसले गाउँपालिका नगरपालिकामा नाम दर्ता गर्यो, 100 दिनको रोजगारी प्राप्त गर्यो। त्यस अर्थमा राज्यले रोजगारी दिएको छ कि छैन भन्दाखेरि राज्यले रोजगारी दिएको छ। कसैले बेरोजगार भन्छ भने नाम दर्ता गरोस्, नाम दर्ता गरेपछि उसले 100 दिनको रोजगारी प्राप्त गर्दछ। संविधानको मौलिक हक त कार्यान्वयनमा गयो, तर त्यसले हाम्रो सामाजिक र पारिवारिक आवश्यकता पुरा गर्यो गरेन भनेर भन्दाखेरि चाहिँ 100 दिनको रोजगारीमा संलग्न भएको त्यो युवा 100 दिन पछाडि फेरि रोजगारी खोज्नका लागि अरब वा इन्डिया धसियो भन्दाखेरि त्यो रोजगारी पनि किन पर्फेक्ट हुन सकेन भन्दाखेरि त्यो रोजगारी पर्फेक्ट हुन नसक्नुका पछाडिको कारण के हो त भन्दाखेरि राज्य साधन र स्रोतका हिसाबले कमजोर भएर। सबै चिज केसँग जोडिन्छ भन्दाखेरि राज्यको सबलता र दुर्बलतासँग जोडिन्छ। राज्य सबल भयो भने मौलिक अधिकारहरू सुनिश्चित हुन्छन्, राज्य कमजोर भयो भने मौलिक अधिकारहरू सुनिश्चित हुँदैन। अब अहिले हाम्रो तरिका कस्तो छ? राज्य बलियो बनाउने कुराको सामाजिक अभियान र पैरवी कसैको छैन। राज्यले राम्रा योजना ल्याएको छ, राज्यलाई काम गर्न देऊ है। अहिले राज्यलाई बलियो बनाउने समय हो। राज्य बलियो भयो भने राज्यले हामीलाई हेर्दछ, किन मौलिक अधिकारका रूपमा सबै कुरा व्यवस्थित भएका छन्। मौलिक अधिकार प्राप्त गर्ने कुराको सुनिश्चितता राज्यको आर्थिक सबलतासँग जोडिएको छ। त्यस अर्थमा राज्यलाई सबल बनाउने काममा हामी सबैले सहयोग गरौँ भन्नुपर्ने बेलामा राजधानीको मुटु माइती घरमा सधैँभरि चाहिँ गाई जात्रा छ। त्यो गाई जात्रा के का लागि त भन्दा राज्यलाई काम गर्न नदिनका लागि। राज्य कमजोर बनाएर चाहिँ मौलिक अधिकार प्राप्त गर्न सकिन्छ? त्यस अर्थमा कुनै पनि वर्ग चाहिँ जो वर्ग राज्यबाट सामाजिक न्यायको खोजी गर्दछ त्यो वर्गले राज्यलाई काम गर्ने कुराको पैरवी पो गर्नुपर्दछ त। काम गर्न दिएर चाहिँ राज्यले ध्यान दिएन भने, राज्यको राजस्व वृद्धि भएर पनि सामाजिक सुरक्षामा लगानी गरेन भने खबरदारी गर्न सकिन्छ। तर राज्यलाई काम गर्ने कुरामा बाधा व्यवधान पुर्याएर त्यस पछाडि आर्थिक सामाजिक विकास रूपान्तरणका योजनामा राज्यका अङ्गहरूले काम गर्ने मौका नपाएपछि हामीले लगाउने नारा जुलुसले अन्ततोगत्वा के गर्दछ भन्दाखेरि आफ्नै खुट्टामा पञ्चर हिर्काउने बाहेक के काम गर्दछ? के हामी फेरि लडाइँ लडेर यो संविधानभन्दा गतिलो संविधान बनाउन सक्दछौँ? नेपालमा बनेको संविधान मौलिक अधिकारका दृष्टिकोणले भन्नुहुन्छ भने दुनियाँको उत्कृष्ट संविधान भनेर दुनियाँका विज्ञहरू आएर भाषण गर्छन्। सत्य होइन? अन्तर्राष्ट्रिय समुदायहरू पनि आएर नेपालको संविधानका बारेमा के भन्छन् भन्दाखेरि योभन्दा उत्कृष्ट संविधान अन्यत्र बनिएको छैन भन्छ। त्यो संविधान कार्यान्वयन गर्ने सामर्थ्य केबाट निर्माण हुन्छ भनेर भन्दाखेरि बलियो राज्यबाट हुन्छ। बलियो राज्य के गरी हुन्छ? बलिया राजनीतिक दलहरूबाट हुन्छ। अब बलिया राजनीतिक दलहरूलाई पनि यिनीहरूले त केही गर्न सकेन, माइतीघरको तमासा। मुक्ति समाजले केही गर्न सक्दैन। यो तमासाले नेपालमा राज्य बलियो हुन्छ, राजनीतिक दल बलिया हुन्छन्। राजनीतिक दल बलियो नभइकन राज्य बलियो हुन्छ, राज्य बलियो नभइकन मौलिक अधिकारको सुनिश्चितता हुन्छ? हुन सक्दैन। त्यस अर्थमा आफूलाई अधिकार कर्मी भन्नेहरूले जबसम्म कर्तव्यको बोध गर्न सक्दैनन्, उनीहरूले समुदायलाई अधिकार सम्पन्न बनाउने कुरामाथि कुल्हाडी प्रहार गरिरहेका छन् भन्ने कुरालाई बुझ्नु पर्दछ। किनकि कुनै पनि पछाडि परेको समुदायको संरक्षण राज्यले गर्ने नीतिलाई संविधानले स्वीकार गरेको छ भने त्यो राज्यलाई कमजोर बनाउने होइन, त्यो राज्यलाई बलियो बनाएपछि मात्रै समुदायको अधिकार सुनिश्चित हुन्छ भन्ने मान्यतालाई हामीले गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ। र त्यो राज्य बलियो बनाउने अभियानमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ भन्ने कुरालाई हामीले आत्मसात गर्न सक्नुपर्दछ र स्वाभाविक रूपमा दलित समुदायलाई त्यो दिशामा डोर्याउने काम गर्न सक्नुपर्दछ। हो, हाम्रो पार्टीले भनेको छ, अब हामी निर्णायक राष्ट्रिय शक्ति निर्माणका लागि अगाडि बढ्न चाहन्छौँ। मिसन 84मा हामी नेकपा एमालेको नेतृत्वमा बहुमत प्राप्त गर्न चाहन्छौँ, कसैको बैशाखी नटेकिकन। यो मान्यतालाई सफल पार्नका लागि हामीले स्वाभाविक रूपमा तपाईँहरूले अगुवा नेता साथीहरू त हेर्ने मौका पाइसक्नु भयो होला भन्ने मलाई लाग्दछ। हामीले निर्णायक शक्ति निर्माणको वार्षिक कार्ययोजना पार्टीका तर्फबाट जारी गरेका छौँ र त्यो वार्षिक कार्ययोजनाभित्र समाजमा रहेका सबै प्रकारका विभेद असमानताका विरुद्ध अभियान चलाएर मुलुकलाई आर्थिक सामाजिक रूपमा कसरी समृद्ध बनाउने भन्ने विषय अब पार्टीको सरोकारको विषय बन्नुपर्दछ भनेर पार्टीलाई हामी सामाजिक मुद्दाहरूमा जोडेर मिसन 84 तर्फ केन्द्रित गर्न खोजिरहेका छौँ। र हाम्रा आधारभूत जनसङ्गठनहरू, पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई अब यो केन्द्रमा मात्रै गतिविधि गर्ने होइन, समुदायका बीचमा गतिविधि गर्ने कुरामा केन्द्रित गर्नुपर्दछ। हो, केन्द्रीय गतिविधि पहिलेको तुलनामा बढेको छ। तपाईँहरूलाई धन्यवाद। यस प्रकारका कार्यक्रमहरू चाहिँ मुक्ति समाजका तर्फबाट बिरलै मात्रै आयोजना हुन्थे। तपाईँहरूले पटक पटक विभिन्न विषयमा कार्यक्रम गर्न थाल्नु भएको छ, त्यो राम्रो छ। तर यहाँ तपाईँहरू जति हुनुहुन्छ, तपाईँहरूका माध्यमबाट समुदाय कति जोडिन्छ भनेर भन्दाखेरि त सीमित समुदाय जोडिन्छ, सबै समुदाय त यहाँ आउन सक्दैन नि त, सक्छ र? त्यस अर्थमा तपाईँहरूको मैले अध्यक्षलाई, इन्चार्जलाई पनि पटक पटक भन्ने गरेको छु, तपाईँहरूले अब नेपालको जनसाङ्ख्यिक रेकर्ड पनि अध्ययन गर्नुहोस्। कुन जिल्लामा कुन पालिकामा दलित समुदायको कति बाक्लो उपस्थिति छ भन्ने कुराको अध्ययन गरिकन त्यसका आधारमा कहाँ कामलाई केन्द्रित गर्ने, यो प्रकारको योजना बनाउनु भयो भने अहिले त कस्तो छ भन्दाखेरि जहाँ दलित समुदायको पातलो सङ्ख्या नेता धेरै थिए, जहाँ दलित समुदाय बाक्लो छ त्यहाँ नेतृत्व विकासै भएको छैन। दलित समुदाय कसरी इम्पावर हुन्छ भन्नु त समुदायका बिचमा नेता पुग्ने खालको आधार जबसम्म हामी तयार गर्न सक्दैनौँ समुदायको रूपान्तरण हुन सक्छ सक्दैन भन्दाखेरि सक्दैन। त्यसर्थ समुदायको रूपान्तरण गर्ने कुराका लागि समुदायकै बिचमा सङ्गठनलाई स्थापित गर्नुपर्दछ, हाम्रा गतिविधिहरूलाई समुदायमै केन्द्रित गर्नुपर्दछ र त्यो अभियानले नै हो समुदायलाई सशक्त बनाउने, समुदायको आत्मविश्वास वृद्धि गर्ने र उसले सामूहिक रूपमा आफ्नो पेसाप्रति, व्यवसायप्रति, इलमप्रति, सिपप्रति गर्व गर्ने र त्यसलाई आधुनिक शिल्प व्यवसायका रूपमा रूपान्तरण गर्ने सामर्थ्यको विकास त्यहीँबाट हुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा आज संविधान दिवस 10वटा क्यान्डल बाल्यौँ हामीले। दशौँ संविधान दिवसका रूपमा, राष्ट्रिय दिवसका रूपमा हामी यो कार्यक्रमको आयोजना गरिराखेका छौँ। स्वाभाविक रूपमा पार्टीले यो 10 वर्षको संवैधानिक अभ्यासको सबल दुर्बल पक्षहरूको समीक्षा गरिकन मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यका साथ संविधान र कानुनमा आवश्यक सुधार र संशोधन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा नेपाली काङ्ग्रेससँग चाहिँ सहमति गरिकन पार्टी अध्यक्षको नेतृत्वमा सरकार गठन गरेर काम अगाडि बढाइरहेको अवस्था छ। र कतिपय मान्छेहरूले एक प्रकारले समुदायलाई भड्काउने हिसाबले कुप्रचार गरेका सुनिन्छ। यो संविधान संशोधन भने त दलित समुदायले अल्पसङ्ख्यकले पाउँदै आएको अधिकार खोज्नका लागि हो भन्ने प्रकारको कुप्रचार गर्न खोजेका देखिन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अहिले हामीले संविधानभित्र समावेशिताको जुन सिद्धान्तलाई आत्मसात गरेका छौँ त्यो सिद्धान्तमा तलमाथि हुने कुरै छैन, बरु त्यसलाई अझ ज्यादा अधिकार सम्पन्न बनाउने तरिका के हुन सक्दछ भन्ने विषयमा बहस गर्न खोजेको हो। के होइन भन्दाखेरि 40% समानुपातिक भन्ने जुन प्रकारको प्रतिनिधित्वको अधिकार छ त्यसलाई घटाउन खोजेकै होइन, त्यसलाई प्रत्यक्षतर्फ जोडेर चाहिँ सबै निर्वाचित भएर आउने खालको ढाँचातर्फ लान सकिन्छ कि, दलितका लागि पनि अलग्गै निर्वाचन क्षेत्र पो बनाउन सकिन्छ कि, यो ढङ्गले बहस गरौँ भन्न खोजेको कुरालाई अधिकार खोज्न खोज्यो, के तर्क गरे? अहिले प्रतिनिधि सभाभित्र चाहिँ समानुपातिकबाट जाने एउटा वर्ग, चुनाव जितेर जाने अर्को वर्ग जस्तो हो। त्यहाँबाट पनि फेरि विभाजन, संसदभित्र पनि वर्ग विभाजन गर्न खोज्या हो र हामीले त हरेक प्रकारको समानता सुनिश्चित गर्न खोज्या हो नि। त्यस अर्थमा त्यसमा पनि कमी छ भने सुधार गरौँ भन्न खोजेको कुरालाई खोज्न खोजेको भन्ने अर्थमा चित्रण गर्नु भनेको के हो त भन्दाखेरि सत्ता गुमाएको छटपटी र पीडा बाहेक केही पनि होइन। र यो प्रकारको कुतर्क बढी कसले गर्दछ त भनेर भन्दाखेरि माओवादीका नेताहरू गर्दैछन्, एमालेलाई विभाजित गरिकन दुःख पाएका समाजवादीवालाहरू गर्दैछन्। तिनीहरूका पछाडि भड्किनु पर्ने केही जरुरी छैन। नेपालमा असमानता, विभेद र समानताको आन्दोलनका पक्षमा सबभन्दा खरो ढङ्गले लड्दै आएको पार्टी कुनै पार्टी हो भने त्यो नेकपा एमाले हो भन्ने कुरामा सन्देह गरियो भने मलाई लाग्छ पछाडि परेको पारिएको समुदाय कमजोर हुन्छ। एमाले बलियो हुनु भनेको चाहिँ समानताको आन्दोलन सबल हुनु हो, सुदृढ हुनु हो भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामी आफै पनि संविधानमाथि विमर्श आरम्भ गरेका छौँ, तपाईँहरू पनि गर्नुहोस्। जसरी आज जितु गौतमले संविधानका केस्रा केस्रा केलाएर तपाईँहरूका बिचमा प्रस्तुत गर्नुभएको छ, त्यो विषयमा तपाईँहरू छलफल गर्नुहोस्। के चिजमा सुधार आवश्यक छ, के चिजमा परिवर्तन आवश्यक छ, के चिज थप गर्नुपर्दछ, छलफल गर्नुहोस्। र म के भन्दछु भन्दा यो छलफललाई धेरै संवेदनशील विषयका रूपमा होइन, सकेसम्म आन्तरिक छलफलको विषयका रूपमा अगाडि बढाउनुहोस्। त्यसले नै मलाई लाग्दछ हामी समृद्धतामा नेपाललाई हाम्रो पार्टीको जुन प्रकारको सङ्कल्प छ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने कुरातर्फ हामी सिङ्गो समाजलाई एकसाथ लिएर हिँड्न सक्दछौँ। र त्यो अभियानबाटै मलाई लाग्दछ हामीले हेऱ्यौँ भने पनि के देखिन्छ भन्दाखेरि जुन ठाउँको आर्थिक सामाजिक अवस्था चाहिँ कमजोर छ, जाति विभेद सबभन्दा धेरै त्यहीँ छ। जाति विभेदसँग जोडिएको पक्ष भनेको जति जति आधुनिक अर्थतन्त्रको निर्माण भयो जाति भेद कम हुँदै जान्छ। जति जति पुरानो पछौटे अर्थतन्त्र जीवित अवस्थामा छ त्यहाँ चाहिँ कुनै न कुनै प्रकारको जातिभेद बाँचिरहेकै छ। त्यस अर्थमा यो आर्थिक रूपान्तरणसँग चाहिँ यो सामाजिक विभेदको प्रश्न गाँसिएको छ भन्ने कुरालाई बुझ्दाखेरि चाहिँ आर्थिक विकासमा, सामाजिक रूपान्तरणमा अब हामीले जोड दिएर जानुपर्दछ। त्यस अर्थमा हाम्रो संविधान, कानुन, राजनीतिक व्यवस्थाहरू त्यसलाई हामीले चाहिँ आर्थिक सामाजिक विकासका मुद्दाहरूमा केन्द्रित गर्नुपर्दछ र त्यसमा बाधा पुर्याउने जे प्रवृत्तिहरू छन् त्यसमा सुधार गरेर जानुपर्दछ भन्ने पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति नै कुरा तपाईँहरूका बिचमा राखेर संविधान दिवसका उपलक्ष्यमा, राष्ट्रिय दिवसका उपलक्ष्यमा तपाईँहरू सबैलाई बधाई शुभकामना भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, लाल सलाम।